तिलोत्तमा 5 मणिग्राम स्थित शान्ति मावि कक्षा 6 मा पढाइ चलिरहेको छ। यो कक्षामा एउटा फरक दृश्य देखिन्छ, किनकि कक्षाभित्रै दुईजना शिक्षक छन्। सबै विद्यार्थी पढिरहँदा एकजना विद्यार्थी भने कोहीसँग गफ गरिरहे जस्तो देखिन्छ। उनी हुन् दीपक कहार। उनीसँग कक्षाभित्रै गफ गरिरहेका जस्ता देखिने अर्का हुन् शिक्षक नवीन गौतम। दृष्टिविहीन र श्रवणशक्तिविहीन भए पनि दीपक अन्य विद्यार्थीहरूसँगै बसेर पढ्ने गर्छन्। दीपकको अध्ययन यात्रा नरोकियोस् भनेर नै उनका लागि विद्यालयले नवीन सरको व्यवस्था गरेको हो। दीपक 2074 सालसम्म बहिरा थिए। 2074बाट एउटा आँखा कम देख्न थाले। 2070मा भने उनको आँखाको पुरै दृष्टि गुम्यो। त्यसपछि सुरु भयो उनको साङ्केतिक भाषाको यात्रा।